गुड मर्निङ, नमस्कार सम्पूर्णमा अनि एभ्रिबडी। आज म फेरि पनि हजुरहरू माझमा सुन्दर भ्यू लिएर आएको छु। अनि यस आज गाउँ चाहिँ है, मेरो प्लेस गाउँको चियापत्ता। यहाँबाट चाहिँ हामी पुरा सम्पूर्ण यसरी हामी पुरा पुरा रोहिणी इलाकालाई हामी यहाँबाट देख्न सक्छौँ, बाँड्न सक्छौँ। अनि सुन्दर बिहानीहरूमा हजुरहरूमाझ म धेरै छोटो मेरो जीवनको गवाहीहरू है भन्न चाहन्छु। किनभने हामी ख्रीष्टलाई हामी कसरी पायौँ अनि हामीले ख्रीष्टलाई कसरी पछ्यायौँ भन्ने कुराहरू गर्दाखेरि हामी पहिला ख्रीष्टलाई पाउनुभन्दा अगाडि हामी धेरै आफ्नो परिवार, सन्तान, समाजदेखि हामी के गर्छौँ, हामी डराउँछौँ, लजाउँछौँ। अनि तर जब यो कुरो चाहिँ जब परमेश्वरले तपाईँ हामीलाई चुन्नुहुन्छ अनि परमेश्वरले समात्नुहुन्छ नि, यो कुरो केही पनि यो कुरो केही पनि नहुँदो रहेछ। किनभने परमेश्वरको इच्छामा है, परमेश्वर सब थोक परमेश्वर नै हुनुहुन्छ। अनि यसरी हामी हेर्दाखेरि, वचनलाई हेर्दाखेरि हामी प्रेरित 9:3मा हामी हेर्दाखेरि जब शाऊल अनि पावल है, अनि जब शाऊलले पनि आफ्नो परमेश्वरलाई धेरै उहाँले घृणा गर्नुहुन्थ्यो, येशू ख्रीष्टलाई धेरै घृणा गर्थ्यो। अनि येशू ख्रीष्ट क्रिस्चियनहरूलाई उहाँले धेरैभन्दा धेरै अन्याय अत्याचार गर्नुहुन्थ्यो। तर जब परमेश्वरले चाहिँ जब उहाँलाई चुन्नुभयो अनि उहाँलाई चुन्यो अनि उहाँलाई टच गर्नुभयो, जब उहाँ दमिश्क छेउनिर जाँदै गर्दाखेरि चाहिँ आफ्नो फौजहरूसँग जाँदै गर्दा चाहिँ परमेश्वरको एउटा स्वर्गीय लाइट आउँछ। अनि त्यो स्वर्गीय लाइटले जब उहाँलाई लाग्छ, उहाँ के भएको छ, अन्धोल भएर उहाँ लड्नु भएको कुराहरू पाउँछौँ। अनि जब उहाँ उठेर चाहिँ जब उहाँ बात गर्नुभयो, परमेश्वरले भन्नुभएको छ, म चाहिँ ख्रीष्ट हो, तिमी के गर्दैछौ, खेदो गर्दैछौ, म चाहिँ त्यही ख्रीष्ट हो भनेर जब उहाँले उहाँसँग चाहिँ येशू ख्रीष्ट बात मार्नुभयो अनि उहाँको हरेक सबै कुरो जीवनहरू परिवर्तन भयो। र उहाँले अनि सबैभन्दा लास्टमा असलभन्दा असल परमेश्वरको काम गर्नुभएको छ। अनि पावल है, शाऊलदेखि उहाँ पावल हुनुभयो। अनि परमेश्वरमा उहाँले निरन्तर काम गर्नुभयो। अनि आफ्नो उहाँले मुन्टो पनि, आफ्नो शरीर पनि उहाँले के गर्नुभयो, परमेश्वरलाई अर्पण गर्नुभएको छ। अनि उहाँको हामी पाउँछौँ, उहाँको गला काटिएको कुराहरू हामी पाउँछौँ। अनि यो कुरो सोच्दाखेरि हामी परमेश्वरमा सबै कुरो जब परमेश्वरले तपाईँ हामीलाई चुन्छ नि, जब परमेश्वरले तपाईँ हामीलाई चुन्नुहुन्छ नि, त्यो कुरो हामी समाज, परिवार अनि दाजुभाइ, सन्तान, केही कुरोले हामीलाई, त्यो कुरोले हामीलाई त्यो अप्ठ्यारो अनि शर्मिन्दामा केही कुरोदेखि हामीलाई के गर्छ, परमेश्वरले हामीलाई जोगाउनुहुन्छ। अनि यसै कारणले गर्दाखेरि भन्छन्, हाम्रो पिता पुर्खाले मानेको, हामी पिता पुर्खाको धर्म कर्म हामी छोड्नु हुँदैन भन्छ। जब त्यो स्थितिमा अनि जब परमेश्वरले तपाईँ हामीलाई चुन्नुहुन्छ नि, त्यो पिता पुर्खाले गर्दै गरेको त्यो अन्धविश्वासको कामहरूलाई हामी सबै कुरा हामी के गर्छौँ, बिर्सिन्छौँ र परमेश्वरप्रति हामी के गर्छौँ, मोहित हुन्छौँ। त्यो चाहिँ परमेश्वरले तपाईँ हामीलाई के गर्नुभएको, चुन्नुभएको अनि खिच्नुभएको हो। अनि यो कुरो चाहिँ आज हामीले प्रेरितको पुस्तक हामी 9को, तपाईँहरूले 9मा हेर्न सक्नुहुन्छ। त्यहाँ 9मा चाहिँ आज शाऊल पावलमा परिणत भएको कुराहरू हामी पाउँछौँ। अनि यसरी नै आज त हामी पनि, आज मेरो जीवनको गवाही पनि यस्तै छ। आज हामी पनि परमेश्वरलाई नै त्यसरी नै हामी पाएका छौँ। किनभने हामी पनि आज हिन्दू परिवारबाट हामी ख्रीष्टमा आएका छौँ। आज हामी परमेश्वरमा आज आएका छौँ। अनि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। अनि आज हामी परमेश्वरको त्यस गोरेटोहरूमा, त्यस बाटोहरूमा हामी यसरी हिँडिरहेका छौँ। अनि यस भिडियो अनि मेसेजद्वारा चाहिँ हजुरहरूलाई म यो भन्न चाहन्छु, परमेश्वर सत्य परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, केही पनि असम्भव छैन, सबै असम्भवलाई सम्भव बनाउने चाहिँ हाम्रो ख्रीष्ट परमेश्वर मात्र हुनुहुन्छ भन्न चाहेँ। अनि फेरि पनि हजुर सबलाई येशू ख्रीष्टको नाउँमा जय मसीह अनि अब नाइस डे भन्न चाहेँ।